शैक्षिक सत्र 2081 जनक शिक्षा सामग्री केन्द्र सुदूरपश्चिम प्रदेशले सबैभन्दा बढी पुस्तक कैलालीमा वितरण गर्ने गरेको छ। कैलाली जिल्लाका लागि 6,14,798, कञ्चनपुरका लागि 2,89,157, डडेलधुरामा 1,03,310, डोटी 1,37,692, बैतडीका लागि 1,78,360 पाठ्यपुस्तक बिक्री गर्ने लक्ष्य राखिएको छ।
त्यसमा बाजुरा जिल्लालाई आज र भोलि हामी वितरण गर्दैछौँ। त्यसै गरिकन दार्चुलालाई पर्सि चैत्र 15 र 16 गते दार्चुलाको वितरण हुन्छ। बझाङलाई चैत्र 17 गते हुन्छ, एक दिन छ। बैतडीलाई 18 गते छ, एक दिन। अछामलाई 19 गते, डोटी 20 गते, डडेलधुरा 21 गते, कञ्चनपुरलाई चाहिँ नि चैत्र 22, 23, 24 गते 3 दिन छ। अलिक ठुलो जिल्ला छ। त्यहाँभन्दा पनि अब अलिकति बढी सबैभन्दा पुस्तक बिक्री हुने र बढी व्यवसाय भएको जिल्ला कैलाली, सुदूरपश्चिमको सबैभन्दा व्यावसायिक हिसाबले ठुलो जिल्ला कैलाली हो। यसको कैलाली जिल्लाको चैत्र 25, 26 र 27 गते यो बिक्री वितरणको काम हुनेछ।
त्यस्तै अछाममा 1,65,831, बझाङका लागि 1,77,215, दार्चुलाका लागि 1,21,012 र बाजुराका लागि 1,78,006 थान बिक्री गर्ने लक्ष्य राखिएको छ। शैक्षिक सत्र सुरु हुन पहिले नै यो वर्ष सुदूरपश्चिम प्रदेशमा पाठ्यपुस्तक बिक्री वितरण सुरु भएपछि यसपालि विद्यार्थीको हातमा समयमै पुस्तक उपलब्ध गराउन सकिने भन्दै पुस्तक व्यवसायी पनि खुसी छन्। सुदूरपश्चिम प्रदेशमा हिमाली जिल्ला बाजुरा र दार्चुलालाई जनक शिक्षा सामग्री केन्द्र सुदूरपश्चिम प्रदेश कार्यालयले प्राथमिकता दिएको भन्दै व्यवसायी खुसी छन्।
अब किताब पोहोर साल पनि अलि समयमा नै हामीले त पहाडको बाजुरा पहिलो प्रायोरिटीमा भएकाले पोहोर साल पनि हामीले बाजुरामा लगभग किताब पाएकै हो। तर अघिल्लो वर्षभन्दा अब यो शैक्षिक सत्र आउनुभन्दा अगाडि नै हामीले यो किताब उपलब्ध हुन पाउँदा हामी धेरै खुसी नै छौँ। किन भन्दाखेरि अब हाम्रो पहाडमा अलि टाढा टाढा वितरण गर्नुपर्ने हुन्छ अनि समयमा पाठ्यपुस्तक पाइँदैन। त्यो भएका कारणले गर्दा विद्यालयलाई अलि मर्का पर्ने थियो। तर यो वर्ष अब शैक्षिक सत्र आउनुभन्दा अगाडि नै, धेरै अगाडि नै पाठ्यपुस्तक पाउने भएकाले हामी धेरै नै खुसी छौँ।
योभन्दा 10-15 दिन मात्रै ढिला गरिदिएको हामी पहाडी जिल्लामा बर्सातको समय स्टार्ट हुन्छ, बाटोघाटो बिग्रिन्छ, हामीलाई लान यहाँ किताब भएर पनि हामी लिन सक्दैनौँ। प्रमुख समस्या भनेको हाम्रो त्यो हो। योपालि चाहिँ बर्सात अगावै नै सरहरूले हामीलाई किताब दिनुभएको छ, यसको लागि चाहिँ हामी एकदम खुसी छौँ। गत वर्ष चाहिँ तपाईँको वैशाखको 10-15 गते, 26 गते, चैतको 26 गते।
यसपालि त अब समयमै किताब दिने जनक शिक्षाले जमर्को गर्यो। अब 14 गतेबाट बाजुराबाट सुरु गर्ने, पहाडी जिल्लाबाट सुरु गर्ने भन्ने खबर हामीलाई सुन्यौँ। हाम्रो बझाङको पालो 17 गते समयमै किताब पाउने आशा गरिएको छ। समयमा लिन पायो भने हाम्रो झ्याउ झन्झट प्रत्येक स्कुलले मार हामीले पनि खेप्नुपर्छ व्यावसायिक रूपमा। एक किताब पाउने, किताब नपाउने यो झन्झट दूर भयो भने सबभन्दा राम्रो विषय भनेकै यही हो। र अहिले हाकिम साहबले पनि अस्तिदेखि यो नियमन गराएर पहाडी जिल्लाबाट सुरु गर्ने भनेको एउटा धेरै राम्रो कुरो, किनभने पहाडी जिल्लामा त भोटि बाटो घाटोको समस्याले गर्दाखेरि बर्सात हुने बित्तिकै त गाह्रो पनि हुन्छ। बडो राम्रो सुरुवात गर्नुभएको छ।
चालु शैक्षिक सत्र 2080 को भन्दा 2081मा 1.75 लाखले बढी पाठ्यपुस्तक वितरण गरिनेछ। गत वर्ष जनक शिक्षाले सुदूरपश्चिममा 17,41,000 पाठ्यपुस्तक वितरण गरेको छ। जनक शिक्षाले यो वर्ष समयमै विद्यार्थीहरूको हातमा पुस्तक पुग्ने दावी गरे पनि जनक शिक्षा सामग्री केन्द्रको गोदाम 70% पाठ्यपुस्तक मात्रै अहिलेसम्म आइपुगेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।